नमस्कार, म doctor Anil Ghimire, associate professor in the department of orthopedics, Nepal Orthopedic Hospital, orthopedic surgeon। सबभन्दा पहिला के छ, तपाईँले भन्नुभएको क्वेसनमै आन्सर छ। दुर्घटनाको कारणले भन्नुभयो भने दुर्घटनाबाट कसरी बच्ने र त्यसमा सेफ्टी मेजर्सहरू कसरी लिने भन्ने हुन्छ। जस्तै ट्राफिकहरूमा हाई स्पिडमा गाडीहरू नचलाउने, अब ट्राफिक नियमको पालनाहरू गर्ने, हेलमेटहरू लगाउने, यति कारणहरूले नै धेरै कुराहरू सेफ हुन्छ आफूले गर्दाखेरि। अब अरूले आएर हानेर हुने भवितव्य भनेका त्यो फेरि उनीहरूले पनि त्यही कुरा मानिदियो भने त्यो कुरा पनि एभोइड भएर जान्छ। अब खानपान रहनसहन त अलिकति हेल्दी लिभिङहरू त हुनै पर्यो। अहिले आजकल हाम्रो खानाहरू त्यस्तै छ, चिल्लो चाप्लो यताउता बाहिरको खाँदाखेरि तिनीहरूले पनि अब मौसम पनि चिसो बढ्दैछ, चिसो मौसममा अझ जोर्नी दुख्ने समस्याहरू अलिकति अझ बढी भएर आउँछ। त्यसबाट चाहिँ बच्नको लागि अलिक तातो खानाहरू खाने अनि केही समस्याहरू स्वास्थ्य सम्बन्धी केही समस्या भयो भने चिकित्सकहरूसँग राम्रोसँग परामर्श लिने, त्यो अनुसारले अगाडि बढ्दाखेरि सजिलो होला। हाम्रो हस्पिटल भनेको चाहिँ non profitable, charitable, 100 bedded super speciality orthopedic hospital हो। हामी विगत 25 वर्षदेखि निरन्तर अहोरात्र सेवा दिइरहेछौँ अर्थोपेडिक सर्जरीको। हाम्रो हस्पिटलमा नेपालको हरेक कुनाबाट चाहिँ हाड जोर्नीका समस्याहरू भन्नुहोस्, एक्युट फ्र्याक्चरहरू भन्नुहोस्, अथवा चाहिँ बिग्रेका केसहरू भन्नुहोस्, अथवा इन्फेक्सनहरू भन्नुहोस्, अरू धेरै केसहरू नेपालको 75 जिल्लाबाट आउँछन् र त्यसमा गरिब विपन्न वर्गका अथवा चाहिँ असहायहरू पनि आउनुहुन्छ। हामीहरूले हेरेर त्यसलाई च्यारिटीहरू पनि दिइराखेका हुन्छौँ र उहाँहरूको हड्डी सम्बन्धी समस्याहरू समाधान गरिरहेका छौँ। अहिले आएर हामीले विस्तृत रूपमा हाड जोर्नी सम्बन्धी सबै किसिमको सेवाहरू दिइरहेका छौँ हाम्रो हस्पिटलबाट। जस्तै भन्नुपर्दाखेरि स्पाइन सर्जरिजहरू, स्पाइनमा ढाड दुखेका, नसा च्यापिएका, हड्डी भाँचिएका, मेरुदण्डका हड्डीहरू भाँचिएका, त्यसका अपरेसनदेखि लिएर अपरेटिभ, नन अपरेटिभ दुइटै मोडालिटिज अफ ट्रिटमेन्टहरू हामी एभोइड गरेर दिइरहेका छौँ, उहाँहरूलाई अफोर्ड गरिरहेका छौँ। प्लस जोर्नी प्रत्यारोपण सुपर स्पेसलिटी पनि हामीले सुरु गरेका छौँ। रेगुलर रूपमा हाम्रो जोर्नी प्रत्यारोपणहरू भइरहेछन्, हिपका, knee joint replacement, hip joint रिप्लेसमेन्टहरू। Plus trauma त हामीहरू स्पेक्ट्रम अफ ट्रमाजहरू चाहिँ upper limb, lower limb, spine, pelvis, यिनीहरू सबै स्पेक्ट्रम अफ ट्रमाजहरू हामी गरिरहेछौँ। कोल्ड केसेसहरू भन्नुहोस्, बिग्रिएका केसहरू, लामो समयदेखि डिफर्मिटी भएका केसहरू, सबै किसिमका अर्थोपेडिक सेवाहरू हामीले दिइरहेका छौँ। यो ब्याक पेनको स्पेक्ट्रम तपाईँ हेरेर जानुहुन्छ भने यो सानोदेखि ठुलो मान्छेहरूसँग हुन्छ र कारणहरू विभिन्न हुन जान्छन्। जस्तै अब टिनेजहरूमा ब्याक पेनहरू भनेको प्राय मोस्ट अफ the टाइमहरू के हुन्छ भन्दाखेरि चाहिँ अब गलत पोस्चरहरू, बसाइको पोजिसनहरू नमिल्ने, एउटै पोजिसनमा बस्ने, अथवा भाइलेन्ट स्पोर्ट्सहरू, एक्सर्साइजहरू भयो, अथवा मोरल केसेसमा कहिलेकाहीँ ग्रोइङ चिल्ड्रेनमा ग्रोइङ ब्याक पेनहरू, ग्रोइङ एजमा ग्रोइङ पेनहरू पनि हुन्छ। अब मोस्ट अफ the time टिनेजहरूको चाहिँ उनीहरूको पोजिसन मेन भनेको मोस्ट अफ the back पेनहरू हामी जहिले पनि ब्याक पेन भयो, ए नसा च्यापियो मेरो भन्दै आउनुहुन्छ सबैजनाहरू। तर most of the time back पेनहरू नसा च्यापिएर मात्र हुँदैन, वरिपरिको मांसपेशीहरूको तनावले पनि हुन्छ, अथवा ब्याकको एलाइनमेन्ट, पोस्चरहरू बसाइको अथवा चाहिँ सुताइको, हिँडाइको, काम गराइको, सामान उठाइको, यी सबैका पोस्चरहरू नमिलेर पनि हुन्छ। अब अलि एज बढ्दै गइसकेपछि हड्डी खिने समस्याहरू हुन्छन्, त्यसपछि तपाईँको चाहिँ नसा जाने बाटोहरू साँघुरो भएर त्यसलाई क्यानल स्टेनोसिसहरू भन्छौँ हामी, त्यो किसिमले पनि हुन्छन्। कसै कसैलाई हड्डीहरू सरेर लिस्थियासिसहरू भन्छौँ हामी, त्यो कारणलेहरू पनि हुन्छन्। विभिन्न हरेक एजमा चाहिँ हरेक किसिम हरेक विभिन्न कारणहरूले ढाड दुखाइहरू हुन्छन्, त्यसलाई हेर्नुपर्छ, इभ्यालुएट गरेर के अनुसारले मोडालिटिज अफ इन्भेस्टिगेसनहरू अथवा क्लिनिकल जजमेन्टहरूले त्यसलाई हामीहरूले चाहिँ समाधान गर्न सक्छौँ। हामीले घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने जुन नेपाली उखान छ त्यसलाई नै एकदम चाहिँ हामीले आत्मसात गऱ्यौँ भने हामीहरू बुझ्छौँ। भनेको मतलब के भन्दाखेरि जसरी तपाईँलाई गर्ने एक्सर्साइज र मलाई मेरो जिउ र तपाईँको जिउ एउटै छैन भनेपछि तपाईँले जुन एक्सर्साइज गर्नुहुन्छ मलाई त्यो सुट नहुन सक्छ। आफूलाई सुट अनुसारको, एज अनुसारको, म आजको आजै नै गएर चाहिँ पुरा मसल्स बनाउँछु, एकदम बडी बिल्डर बन्छु भनेर जिमहरू गर्ने, एक्सर्साइजहरू गर्ने पनि देखेको छु होइन, वार्मअपहरू गर्ने एक्सर्साइजहरू त it's never harmful. Exercise भनेको जहिले पनि युजफुल हुन्छ, तर आफ्नो जिउ हेरेर आफ्नो जिउले कतिको धान्न सक्छ। जस्तै हुन्छ एकदम मोटोघाटो मान्छेहरू गएर चाहिँ म एकदम जिउ घटाउँछु, आजको आजै वेट घटाउँछु भनेर उफ्रिनुहुन्छ, गएर त्यसपछि घुँडा दुख्यो, हिप दुख्यो, ढाड दुख्यो हुन्छ। ग्रेजुअली बढाउँदै लिएर जाने, एक्टिभिटीहरू पनि बढाउने, एक्सर्साइज पनि बढाउने, त्यो किनकि जिउ बनाउने भनेको आजको आजै रात नै हुने चिज होइनन्, त्यो भनेको समय लाग्छ। त्यसलाई अलिकति तपाईँको चाहिँ प्यासन चाहियो, अलिकति तपाईँको डिभोसन चाहियो, अनि त्यो गर्दै गयो भने बिस्तारो हुन्छ। एक्सर्साइजहरू बिल्कुलै खराब होइनन्, एक्सर्साइजहरू आफ्नो ठाउँमा हित छन्, तर आफ्नो जिउलाई सुहाउँदो, आफ्नो बडी कन्डिसन र आफ्नो प्याथोलोजीलाई सुहाउँदो किसिमको एक्सर्साइजहरू गर्नु पर्यो। अनि हाम्रो ओपिडीमा पनि आउनुहुन्छ बिरामीहरू, जति जति पेनहरू हुन्छ, जस्तै नी पेनहरू हुन्छ भन्नुहोस्, ब्याक पेनहरूको बिरामीहरू आउनुहुन्छ। हामीहरू सब बेला फिजियो गर्नुहोस्, थेरापीहरू गर्नुहोस्, थेरापी गऱ्यो भने फाइदा हुन्छ, यस्तो हुन्छ। उहाँहरूको जवाफ के हुन्छ भन्दाखेरि, होइन म त बिहानदेखि बेलुकासम्म काम गर्छु, त्यो त एक्सर्साइज नै एक्सर्साइज हुन्छ डाक्टर साहब, कहाँबाट हुन्छ? मेरो भनाइको तात्पर्य के भन्दाखेरि तपाईँले गर्ने बिहानदेखि बेलुकासम्मको कामले टार्गेट मसल्सहरू र टार्गेट अर्गान, टार्गेट जहाँ समस्या छ त्यसको एक्सर्साइज नहुन सक्छ अथवा ओभरयुज नै भएको हुनसक्छ तपाईँले गरेको कामहरूले। हाम्रो चाहिँ जहाँ समस्या छ त्यो ठाउँको त्यो किसिमको कोर मसल स्ट्रेन्थनिङ एक्सर्साइजहरू अथवा चाहिँ मसल बिल्डिङ एक्सर्साइजहरू त्यो गऱ्यो भने त्यसबाट रेमेडी पाउन सक्ने भन्ने कुराहरू हुन्छ। इन्डिभिजुअलाइज गर्नुपर्छ यसलाई चाहिँ, एक्सर्साइजहरूलाई इन्डिभिजुअलाइज गर्ने हो र चाहिँ उसलाई पनि त्यसले भएको थियो, मलाई पनि त्यसले नै हुन्छ भन्ने चाहिँ खासै त्यो सोच चाहिँ गलत हो मेरो विचारमा। चिसो बढ्दैछ, सबैजनालाई चिसोबाट बच्नुहोस् अनि स्वस्थ रहनुहोस्।